म नेपाली कांग्रेसका अरू पार्टीका पनि दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हिजो कुनै कारणवश कंग्रेसतिर लाग्नुभयो होला, अरूतिर लाग्नुभयो होला, थाहा पाइएन होला, बीपी कोइराला गणेशमान जस्ता नेता थिए, मुख पनि हेरियो होला, उहाँहरू हुनुहुन्न। कांग्रेस भुसुक्कै बिग्रिन भन्दा अगाडि बीपी कोइराला दिवंगत हुनुभयो। गणेशमानजी 97 सालमा गिरफ्तार हुनुभयो, एक सालमा जेल फोडेर बाहिर निस्किनुभयो, कांग्रेस बनाउनु भयो, तर अन्तिममा आँसुका ढिका खसाल्दै भन्नुभयो, मैले बनाएको कांग्रेस कुयो, काम लागेन, मैले छोडेँ भनेर कांग्रेस परित्याग गर्यो। अब गणेशमान भन्दा ठुलो कांग्रेस कोही हुनुहुन्छ यहाँ? गणेशमानले काम लाग्दैन भनेर आफूले बनाएको कांग्रेस छोड्नुभयो, अनि फेरि अब म चाहिँ कांग्रेस भनेर हिँडिराख्नुहुन्छ पछि पछि। कृष्ण प्रसाद भट्टराई 15 सालमा सभामुख भएको मान्छे, पटक पटक प्रधानमन्त्री भएको मान्छे अन्तिममा काम लाग्दैन भनेर छोड्नुभयो। कांग्रेस काम लाग्दैन भनेर कांग्रेस छोड्नुभयो कृष्ण प्रसाद भट्टराईले, मैले भने होइन। कांग्रेस बिग्रियो मैले भने होइन, आज त दुनियाँले भनेको छ, तर हिजो अरूले नभन्दा उहाँहरूले भन्नुभएको थियो कांग्रेस काम लागेन, बिग्रियो, सड्यो, कुयो, अब मैले छोडेँ भनेर। गणेशमानजीले छोडेको कांग्रेस, गणेशमानजीले किन छोड्नुभयो? गणेशमानजीले काँधमा बोकेको भए हुन्थ्यो कि भन्ने लाग्ला। गणेशमानजीलाई थाहा छ नि, सतीदेवी बितिसकेपछि महादेवले काँधमा हालेर घुम्नुभयो संसार, काम लागेन। महादेवले पनि काम नलाग्ने भइसकेपछि काँधमा हालेर, महादेवले हाल्दा त काँधमा काम लागेन भने गणेशमानले काँध हाल्दा हुन्थ्यो? हुँदैन। त्यसकारण फ्याँकिदिएर हिँड्नुभयो गणेशमान। म नेपाली कांग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रका लागि लाग्नुभयो, प्रजातन्त्र भनेर काम गर्नुभयो, तपाईँहरू देशलाई माया गर्नुहुन्छ, अनि त्यो माया लगेर नचाहिने ठाउँमा तपाईँको भोट यस्तो नराम्रो ठाउँमा पर्छ जसले तपाईँ देशलाई माया गर्नुहुन्छ उसले टुक्र्याउने प्रस्ताव ल्याउँछ, त्यहाँ भोट हाल्नुहुन्छ तपाईँ। तपाईँ लोकतन्त्र भन्नुहुन्छ, उसले लुटतन्त्र कायम गर्छ। तपाईँले सबै जनताका लागि भन्नुहुन्छ, उसले जनताका लागि होइन आफन्तका लागि गर्छ। अनि त्यसो भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसपटक गल्ती नगरौँ। देश बनाउने सवाल छ, देशलाई सही बाटोमा लाने सवाल छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो गठबन्धनका उम्मेद्वारहरूलाई अत्यधिक मतले जिताउँ र आफूलाई मन परेका पार्टीमा समानुपातिकमा पनि मतदान गरौँ। अहिले मलाई यसपछि गाईघाट पुग्नु छ, गाईघाटमा फेरि त्यहाँबाट दोबी आउनु छ। ती सभाहरूमा पनि सहभागी हुनुपर्ने र सबेरै भइसक्नुपर्ने। त्यस कारणले गर्दा म यहाँहरूसँग अरू धेरै समय लिन चाहन्न। तपाईँहरूले कुरा बुझिसक्नु भएको छ, तपाईँहरूको सङ्कल्प, तपाईँहरूको सहभागिता, तपाईँहरूको उत्साहले देखाएको छ। मैले एउटा कुरा गत वर्ष भनेको थिएँ, 2074 साल एमाले मय नेपाल भनेको थिएँ मैले। अब माओवादी केन्द्र पनि सामेल भएको छ, एमाले मय त छँदैछ, त्यसमाथि 2074 साल वामपन्थी मय नेपाल, अब वामपन्थी मय भयो। त्यसकारण यस वामपन्थी मय नेपाल, यो नेपाल विकासका लागि यस बाटो लिन खोजिरहेको छ। यस महाअभियानमा, यस महायज्ञमा, यस पुण्य कार्यमा सही ढङ्गले सहभागी हुन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.